नमस्कार। प्याथोलोजी भनेको निदान सम्बन्धी विषय हो। यसले कुनै पनि समस्याको पहिचान गर्नलाई सहयोग गर्दछ। त्यसैले कुनै पनि रोगको मात्र नभएर सम्पूर्ण समस्याको पहिचान गर्ने विषय प्याथोलोजी हो भनेर बुझ्नु पर्दछ। सबैले बुझ्ने गरी भनौँ, अहिले मकैको समय छ। मकै हामी छर्यौँ, उम्रेन, उम्रेर पनि राम्रोसँग गुमा लागेन। यी यस्ता समस्याहरू हामीले सोध्दछौँ भने यो प्याथोलोजी अन्तर्गत पर्दछ। हामी प्याथोलोजिस्टहरू यसरी मान्छेमा भएका समस्याहरूको पहिचान गर्नमा र समस्त उपचार पद्धतिलाई सहज, सरल र निचोडयुक्त बनाई रोगबाट मुक्त तुल्याउने अभ्यासमा तल्लीन रहन्छौँ। हामीले रोगको पहिचानको कुरा गऱ्यौँ, तर रोग मात्रै नभएर सामान्यभन्दा केही फरक भयो भने पनि प्याथोलोजीलाई सम्झाउनु पर्ने हुन्छ। जस्तै हामीलाई थाहा छ, कोही कोही मान्छेको हातमा एउटा एक्स्ट्रा औँला, छवटा औँला भएको हुन्छ। अब यो सामान्य नै हो या कुनै रोग हो भनेर पत्ता लगाउनु पर्ने हुन्छ। सामान्य नै हो भने पनि त्यो अरू मान्छेभन्दा फरक भएको भएर चासोको विषय भएको हुन्छ। त्यसैले सामान्य हो या सामान्य होइन भन्नको लागि पनि हामीले प्याथोलोजीलाई सम्झाउनु पर्ने हुन्छ। जेलसम्म हामीले प्याथोलोजीलाई निदानको विषय भनेर जोड दियौँ, तर प्याथोलोजी निदानमा मात्र सीमित छैन। उपचारको अन्त्यसम्म र सोही उपचारको असरको पहिचान गर्न समेत प्रयोग हुने गर्दछ। जस्तै एउटा व्यक्तिलाई हेरौँ, उसलाई क्यान्सर भयो अरे। अब कसले क्यान्सर भयो भन्यो? अवश्य त्यहाँ प्याथोलोजिस्टले क्यान्सर भयो नभनिकन तपाईँलाई कसैले नै क्यान्सर भयो भनेको छैन र उपचार सुरु हुने पनि छैन। रोगको पहिचान पहिला हामी नाडी छामेर गर्ने गर्थ्यौँ, तर अब मेडिसिनको विकास क्रममा प्याथोलोजिस्टले हेरेर पहिचान नगरिकन यो रोग हो भनेर अहिले क्लिनिसियनहरूले उपचार गर्न पछि हट्नुहुन्छ। हो, प्याथोलोजिस्टको आँखाले क्यान्सरलाई चिन्दछ। माइक्रोस्कोपको सिसा मुनि क्यान्सर हो भनेर प्याथोलोजिस्टले पहिचान गर्नुहुन्छ। सामान्य हो या सामान्य होइन भनेर प्याथोलोजिस्टले चिन्न सक्नुहुन्छ। त्यसैले अहिले हामीले डायग्नोसिसको पक्षमा हेऱ्यौँ भने प्याथोलोजिस्टको महत्त्व धेरै नै छ। यसमा थप रेडियोलोजिस्ट साथीहरूको पनि सहयोग पर्न सक्छ। जस्तै हामी CT scan, MRI, bone scan, PET scan जस्ता अन्य जाँचहरू पनि गराई हामीले डायग्नोसिस गर्नलाई सहयोग गर्न सक्दछौँ। अब रोगको निदान भयो, स्टेज पनि थाहा भयो, असर कस्तो रहन्छ, औषधि छ छैन, सन्चो हुने नहुने पनि यी आदि कुराहरू पनि थाहा भयो। औषधि छ भने औषधिले काम गर्यो कि गरेन थाहा पाउने हामी चासो राख्छौँ। काटेर फालेको हो, पूर्ण रूपमा गयो कि गएन भनेर पनि हामीलाई चासोको विषय रहन्छ। यस्तो धेरै कुराहरू फेरि आउँछन्। यिनीहरूको समाधानको लागि पनि निरन्तर रूपमा प्याथोलोजिस्टको निगरानीमा हुनुपर्दछ। औषधि चलाइयो, क्यान्सर क्लियर हुनको लागि मेन्टेनेन्स डोजमा राख्नुपर्ने हुन्छ। मेन्टेनेन्स डोजमा राख्ने नराख्ने निर्कुल पनि हामीले प्याथोलोजिस्टको सहयोग लिएर गर्नुपर्ने हुन्छ। र औषधि चलाउँदाखेरि कुनै साइड इफेक्टहरू भयो कि अथवा त्यही क्यान्सरले कुनै शरीरमा रासायनिक परिवर्तनहरू ल्यायो कि भनेर पनि हेर्नुपर्ने हुन्छ। यसको लागि पनि हामी निरन्तर प्याथोलोजिस्टको निगरानीमा हुनुपर्ने हुन्छ। एउटा समस्या खास देशकै समस्या हो। विकसित देशहरूसँग तुलना गर्दा हामी मेडिसिनमा पनि पछि नै छौँ र प्याथोलोजीको अवस्था पनि त्यही नै हो। सम्पूर्ण जाँचहरू हाम्रो देशमा सम्भव नहुन सक्छ। त्यसको लागि हामीले विदेशका ल्याबहरूसँग र त्यहाँ भएका प्याथोलोजिस्टहरूसँग सहयोग लिने गर्दछौँ। प्याथोलोजीको अवस्था मूल्याङ्कन गर्यो भने देशको सम्पूर्ण मेडिसिनको अवस्था छर्लङ्ग हुन्छ भनिन्छ। त्यसैले देशले पनि प्याथोलोजीको विकास गर्नको लागि चासो राख्नु पर्दछ र सहयोग गर्नु पर्दछ। अर्को ठुलो समस्या छ, हामी आफैले शङ्का गर्छौँ, औषधि पसलमा गएर औषधि किनेर खाँदाखेरि के के असर हुन्छ? एउटा चाहिँ शरीरमा औषधि बढी गऱ्यो, अनावश्यक औषधि। अर्को छ रोग एकातिर, औषधि एकातिर। आज सामान्य भएको रोग भोलि विकराल भएर देखिन सक्छ। जस्तै खोकी लाग्नु धेरै रोगहरूको लक्षण हो। खोकी लाग्यो भनेर हामी खोकीको औषधि खान्छौँ भने भोलि गएर क्यान्सर भएर स्टेज 4मा पुगिसकेको अवस्थामा पत्ता लाग्यो भने त्यो हामीले पछुताउनु पर्ने हुन्छ। अर्को छ एन्टिमाइक्रोबियल रेजिस्टेन्स, अहिले विश्वको समस्याको रूपमा रहेको छ। भइरहेको एन्टिबायोटिकले जीवाणुहरू मार्न नसक्ने अवस्था, यो एउटा विकराल समस्या हुन सक्दछ। अनावश्यक रूपमा औषधि चलाउँदाखेरि त्यो औषधिले भोलि कामै नगर्ने अवस्था हुन सक्छ। प्याथोलोजिस्ट कसलाई भनिन्छ? प्याथोलोजिस्ट डाक्टर हो। अझ विदेशतर्फ प्याथोलोजिस्टलाई डाक्टरको पनि डाक्टर भन्ने गरिन्छ। नेपालमा 5-6 वर्षको एमबिबिएस कोर्स हुन्छ। त्यो कोर्स गरेर मेडिकल अफिसर भएर केही एक्सपिरियन्स बटुले पछि मात्र प्याथोलोजीको विषय जोइन गर्न पाइन्छ, जसलाई हामीले एमडी इन प्याथोलोजी भन्छौँ। यो 3 वर्षे कोर्स हो। यसरी अध्ययन गरे पश्चात मात्र प्याथोलोजिस्ट भइन्छ। यसरी प्याथोलोजिस्ट बनेकाहरूले बिरामीको समस्याको जरादेखि नै रोगसँग मूल्याङ्कन गर्ने र सही पहिचान गर्ने र उपचारमा सहयोग गर्ने गर्नुहुन्छ। रोग कसरी लाग्छ भन्नेदेखि कसरी सन्चो हुन्छ भन्नेसम्म हेर्नको लागि एउटा उत्कृष्ट मानव संसाधन प्याथोलोजिस्ट हो। हस् त, यतिन्जेल मलाई हेरिदिनु भयो, धन्यवाद। हस्।